नमस्ते। अनि साथीहरू, दसैँ त आयो। अब योपालि त दोहोरो खुसियाली मनाइला जस्तो छ। फेरि एक त दसैँको भाइब्स नै कति आनन्दित, त्यसमाथि हामी क्रिकेट पारखीहरूलाई त नेपाल भर्सेस वेस्ट इन्डिज, यसले अस्तिबाट नै सम्झियो मात्रै भने पनि आङ सिरिङ सिरिङ बनाइरहेको छ। सम्झिँदा पनि छुट्टै मजा आइरहेको छ। अन्तत दिन गन्दा गन्दै त्यो दिन साँच्चै नै आउँदैछ। टिमले भिजा पनि पाइसक्यो, आज नै युएई जाँदैछ। सोच्दा सोच्दै एकदमै तनाव भएको थियो नत्र होइन, हिजो अस्ति 4 दिनपछि पायो भिजा, त्यो प्रोसेस गरेको। फेरि तपाईँहरूले आज चाहिँ के विषयवस्तु लिएर आयो त भन्ने सोच्नु होला। आजको विषयवस्तु छ वेस्ट इन्डिज साँच्चै कस्तो टिम छ, नेपालले युनिटी कप जित्ने रियलिस्टिक चान्स कति छ, छ भने कसरी छ, के गर्नु पर्ला त्यसको लागि, अनि वेस्ट इन्डिजमा कुन खेलाडीहरू छन्, कस्ता छन्, हामीले हेर्नुपर्ने खेलाडीहरू को, यिनै विषयहरूमा छलफल गरौँ है त। एज you know कि यस च्यानलमा कन्टेन्ट ओपिनियन बन्दैन, यहाँ तपाईँ हाम्रो बिचमा छलफल हुन्छ डाइरेक्ट। सो that सधैँ चाहिँ यस कमेन्ट बक्समा तपाईँहरूको विचार सुन्नको लागि म आतुर छु। अनि साथीहरू, भिडियोलाई लाइक पनि गरौँ है, ताकि अन्य धेरै साथीहरू पनि हाम्रो यो डिस्कसनमा आएर आफ्नो केही राय धारणाहरू दिन सकुन् है त। त्यसपछि बल्ल न मजा आउँछ। र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गरिहाल्नुहोस् त्यो पनि है। पहिला त तपाईँले यदि मिस गर्नुभएको छ भने कि यो सिरिजको इम्पोर्टेन्स के हो र नेपालको स्क्वाड कस्तो छ त, त्यो बुझ्नको लागि चाहिँ माथि आई बटनमा क्लिक गरेर अस्तिको भिडियो हेर्नु होला यदि हेर्नुभएको छैन भने। सेप्टेम्बर 27देखि 30सम्म युएईमा हुने नेपाल र वेस्ट इन्डिज बिचको युनिटी कप T20I सिरिजमा नेपालले खेल्ने वेस्ट इन्डिजको टिम घोषणा भइसकेको छ र लिटरेली नेपालीहरूले ट्रोल पनि गरिसकेका छन्। अकिल हुसेनको क्याप्टेन्सीमा वेस्ट इन्डिजको 15 सदस्यीय टिम घोषणा हुने बित्तिकै मिमहरू बनिसकेका थिए नेपाल। यो त जिल्ला स्तरीय टिम भयो भन्ने जस्ता रियाक्सन समेत हामीले सुनिसकेका थियौँ, देखिसकेका थियौँ। Besides of that fun material साथीहरू, यो चाहिँ सत्य के हो कि भन्दा वेस्ट इन्डिजले केही रेगुलर अनि एक्सपिरियन्स खेलाडीहरूलाई चाहिँ आराम दिएको छ। त्यसैले नै धेरैले यो त वेस्ट इन्डिजले एकदमै कमजोर टिम पठायो, आफ्नो मेन टिम नै पठाएन भनेर भनिरहनु भएको छ। ठिक छ, पहिले त वेस्ट इन्डिजले नेपाल विरुद्ध प्रमुख खेलाडी नराख्नुको कारण के होला नि बुझौँ पहिला होइन। हुन त तपाईँहरूले धेरैले बुझिसक्नु पनि भयो होला, थाहा पनि पाइसक्नु भयो होला। यदि पाउनु भएको छैन भने चाहिँ म छोटकरीमा बुझाइदिउँला है त। त्यसको लागि चाहिँ पहिला हामी नेपालसँग खेल्ने वेस्ट इन्डिजको टिम हेरौँ न त। Akeal Hosein team captain, Fabian Allen, Jewel Andrew, Akeem Auguste, Navin Bidaisee, Jadias Blades, Keacy Carty, Karim Gore, Jason Holder, Amir Jangoo, Kyle Mayers, Obed McCoy, Jishan Motara, Ramon Simmonds र समार स्प्रिङ्गर। जो प्रो लेभलको क्रिकेट फ्यानहरू हुन्छ नि, जो क्रिकेटको किरा हुन् वा विश्लेषक नै मान्न सक्छौँ, उनीहरूलाई अलिकति त आइडिया थियो कि यो युनिटी कपमा चाहिँ वेस्ट इन्डिजको मेन टिम नै त खेल्दैन होला नेपालको अगेन्स्टमा। Meanwhile general cricket fans were so excited. Normal cricket फ्यानहरू त एक्साइटेड हुने भयो नि होइन। रस्टन चेज, साई होप, शेरफेन रदरफोर्ड, रोमारियो सेफर्ड, अल्जारी जोसेफ लगायतका खेलाडीहरूलाई, स्टार खेलाडीहरूलाई नेपाल विरुद्ध हेर्न फ्यानहरू सबै एक्साइटेड त हुने नै भए। तर क्यारेबियन साइडले भने आफ्नो की प्लेयर्सहरूलाई रेस्ट दिने निर्णय गर्यो, जहाँ स्किपर साई होपदेखि लिएर पेसर अल्जारी जोसेफ अनि ब्याटर जोन्सन चार्ल्स जस्ता व्हाइट बल क्रिकेटमा अहिले स्टार्सहरू चाहिँ यो सिरिजमा देखिने भएनन्। त्यसैले केही समर्थकहरू अलिकति निराश त भएका थिए। ट्रोलर र मिमरहरूको कुरा बाँकी छुट्टै हो, किनकि यो त उनीहरूको प्रोफेसन हो, so that they were just doing their job। अनि यसमा तपाईँले आफैले बुझ्ने कुरा हो कि त्यो यो टिम जिल्ला स्तरीय हो कि वेस्ट इन्डिजको टिम हो कि या मजाक हो कि यो सिरियस हो कि यो के भनेर तपाईँहरूले आफैले बुझ्नु पर्थ्यो। इन्स्टेड यहाँ वेस्ट इन्डिज क्रिकेट बोर्डले चाहिँ डोमेस्टिक अनि क्यारेबियन प्रिमियर लिगमा राम्रो प्रदर्शन गरेका युवा खेलाडीहरूलाई चाहिँ नेपाल विरुद्ध समेटेर भविष्यतिरको कदम चालिसकेको छ। हेर्नुहोस्, वेस्ट इन्डिजमा केही नयाँ अनुहारहरू छन् जसको लागि चाहिँ यो सिरिज मार्फत इन्टरनेसनल क्रिकेटमा डेब्युको मौका छ। 5जना प्लेयरहरू आफ्नो इन्टरनेसनल डेब्युको लाइनअपमा रहेका छन्। वेस्ट इन्डिजको हेर्ने हो भने ब्याटर अकिम अगस्टी, अलराउन्डर नवीन बिडाइसी अनि स्पिनर जिसान मोटारा, पेसर रामन सिमन्स र किपर आमिर ज्याङ्गोलाई चाहिँ प्लेइङ ग्रुपमा समावेश गरिएको छ। हाई चान्सेस छ डेब्यू गर्ने यो सिरिजबाट चाहिँ। अझ तपाईँहरूको सजिलोको लागि भनिदिउँ कि वेस्ट इन्डिज क्रिकेट बोर्डले जब टिम अनाउन्स गरेको थियो नि, सिनियर खेलाडीहरू नराखेको कारणबाट त्यही नै भनिसकेको थियो। यो 2026को T20 विश्वकपलाई टिम निर्माण गर्ने एउटा राम्रो सिरिज हो, महत्त्वपूर्ण सिरिज हो। सिनियर की प्लेयर्सहरूलाई चाहिँ उनीहरूको वर्कलोडलाई म्यानेज गर्नको लागि त्यसलाई ध्यानमा राखेर विश्राम दिएको छ भनेर वेस्ट इन्डिजको क्रिकेट बोर्डले नै भनिसकेको थियो। किनकि अब वेस्ट इन्डिजले इन्डियासँग चाहिँ दुईवटा टेस्ट सिरिज अक्टोबर 1देखि खेल्दैछ भने उक्त सिरिजमा चाहिँ रस्टन चेज, साई होप, अल्जारी जोसेफ, ब्रेन्डन किङ, शमार जोसेफ अनि जेडन सिल्स टेस्ट टिममा छन् होइन। अनि सेकेन्ड विकेन्डदेखि चाहिँ क्यारेबियन प्रिमियर लिग स्टार्ट भएको थियो। त्यस कारणले गर्दा यदि टेस्टमा नपरेको खेलाडीहरू पनि T20 super स्टारहरू जति छन् उनीहरूलाई पनि विश्राम दिए। त्यसैले गर्दा तपाईँहरूले होइन नेपाललाई हेप्यो वेस्ट इन्डिजले भनेर यस्तो तर्कहरूमा चाहिँ विश्वास नगर्नुहोला मेरो प्रिय समर्थकहरू। अब बुझिहालौँ न त, के हल्ला फैलिए चाहिँ यो टिम के निकै कमजोर हो त, कमजोर टिम हो यो? Answer is absolutely not। यो वेस्ट इन्डिजलाई कमजोर सोच्नु ठुलो मूर्खता हो हेर्नुहोस्, किनकि यस टिममा अझै पनि अनुभवी खेलाडीहरू छन्। क्याप्टेन आकिल हुसेन त भइ नै हाले, Kyle Mayers, Jason Holder, Obed McCoy, Keacy Carty, Fabian एलनहरू छन्। यी अनुभवी खेलाडीहरू। यी मध्येबाट गत वर्ष त अझ केही नेपाल पनि आएका थिए। वेस्ट इन्डिज एबाट नेपाल आएर सिरिज खेल्दा चाहिँ 5वटा T20 खेल्दा ओबेड म्याक्वे, केसी कार्टी, फाबियन एलन यसपटक उनीहरू चाहिँ यो सिनियर टिममा खेल्न आउँदैछन्। अनि उक्त सिरिज वेस्ट इन्डिजले 3-2ले जितेको थियो। उक्त सिरिजमा रस्टन चेज थिए क्याप्टेन। चेज अहिले टेस्ट टिमको क्याप्टेन बनिसकेका छन्। त्यसैले यसपटक।
उनी वेस्ट इन्डिजबाट नेपाल विरुद्ध युएईमा हुने छैनन्। किन नेपाल विरुद्ध वेस्ट इन्डिजले एक्सपेरिमेन्ट गरिरहेको छ त? अब यसबारेमा पनि बुझौँ न त, होइन? नेपाल विरुद्धको यो सिरिज नि वेस्ट इन्डिज क्रिकेटले आफ्नो दायरालाई विस्तार गर्ने महत्त्वपूर्ण कदम मानेको छ। यसले उनीहरूको सिनियर टिमलाई नेपाल जस्तो उत्साही अनि उदाउँदो राष्ट्रसँग खेल्ने मौका दिएको छ र फरक परिस्थितिमा ठूलो अनुभव प्रदान गर्नेछ भविष्यको लागि, युवा खेलाडीहरूको लागि। अझ त्योभन्दा बढी त सम्बन्ध विस्तार पनि एउटा हो। पछिल्लो समय वेस्ट इन्डिज आफै उतार चढावपूर्ण यात्रामा छ। कुनै समयको जायन्ट बादशाह अहिले ठुला टेस्ट नेसनसँग राम्ररी कम्पिट गर्न पनि सकिरहेको छैन। अनि वर्ल्ड क्रिकेटमा आफ्नो त्यो पुरानो प्रभुत्व फर्काउनको लागि पनि अब बेसिकबाटै क्रिकेटलाई रिस्ट्रक्चर गरिरहेको छ वेस्ट इन्डिजले। अनि त्यसमा नेपाललाई उसले चाहिँ एउटा थर्ड लेयर अफ पोजिसनमा राखेको छ, जहाँ युएई, ओमान, नामिबिया जस्ता उदाउँदा कन्ट्रीहरू छन्। अनि यस्तो कन्ट्रीहरूसँग चाहिँ उसले बेसिकली के गर्छ भन्दा आफ्नो थर्ड टिमलाई चाहिँ खेलाउँछ, जो थर्ड चोइस खेलाडीहरू हुन् उनीहरूलाई चाहिँ खेलाउँछ सकेसम्म। यसको मतलब धेरैजना डेब्युटेन्टहरू हुने भए अनि डेब्युटेन्टहरूले चाहिँ राम्रो एउटा एक्सपोजर पाउन्, उसको रणनीति। अनि सेकेन्ड लेयरमा पनि नेदरल्यान्ड्स, आयरल्यान्ड, स्कटल्यान्ड जस्ता होइन अलिकति राम्रा देशहरू छन्, त्यसमा चाहिँ सकेसम्म दोस्रो रोजाइको टिम चाहिँ उतार्ने उसको रणनीति अन्तर्गत पर्दछ। यही डेभलपिङ पाथ अन्तर्गत नै रहेर अहिले नेपाल विरुद्ध खेल्न लागेका यिनै खेलाडीहरूले चाहिँ कम्तीमा 9 जनाले वेस्ट इन्डिजबाट खेलिसकेका छन्, जसमा कोही त विश्व चर्चित पनि बनिसकेका छन्, जस्तो कि 18 वर्षीय युवा ओपनर जेभेल एन्ड्र्यूलाई तपाईँ हेर्न सक्नुहुन्छ। पाकिस्तान विरुद्ध जुलाई 31मा T20 आईमा उनले डेब्यू गरेका थिए। उनी राम्रो स्पिन खेल्न सक्ने खेलाडी हुन् है। स्पिनलाई त अझ क्लिन हिटर मानिन्छ, सो नेपालले उनलाई आउट गर्नको लागि धेरै नै रसाकसी गर्नु पर्ला। स्पेसली हाम्रो बलियो हतियार स्पिन नै हो, सो उनलाई चाहिँ ध्यान दिनु पर्ला है। विशेष गरी उनले डेब्यू खेलमै 3 छक्का हानेका थिए, 3 T20 आईमा अहिलेसम्म 71 रन मात्रै बनाएका छन्। अनि अर्का हामीले भुल्नै नहुने ओडिआई क्रिकेटमा अहिले शानदार प्रदर्शन गरिरहेका 28 वर्षीय केसी कार्टी, जसले 4वटा T20 I पनि खेलेका छन्। नेपाल विरुद्ध एकदमै राम्रो प्रदर्शन गर्न सकेमा मध्यक्रममा उनले जुन वेस्ट इन्डिजको सिनियर टिमको मिडल अर्डर छ, उनले त्यो सिनियर टिममा चाहिँ नियमित रेगुलर लड्न सक्छन्। Is eyeing on that है। लखनऊ सुपर जायन्ट्सबाट आइपिएल खेलिसकेका अर्का हुन् काइल मेयर्स, जसले नेपाल विरुद्ध खेल्ने स्टार ब्याटरको यो रेपुटेसन लिएर आएका छन्। उनले वेस्ट इन्डिजबाट अहिलेसम्म 18 टेस्ट, 28 ओडिआई र 38 T20 आईमा खेलेका छन्। सन् 2021मा टेस्टमै बङ्गलादेश विरुद्ध उनले डेब्यू गरेका थिए। 210 रनको त्यो डबल सेन्चुरीको इनिङ कसले बिर्सेको छ? अझ उनी अग्रेसिभ ब्याटिङ त गर्छन् नै, मिडियम पेस बलिङ पनि गर्छन्। अनि अर्का ध्यान दिनुपर्ने 28 वर्षीय बायाँ हाते विकेट किपर आमिर जाङ्गो, गत डिसेम्बरमा बङ्गलादेश विरुद्ध उनले पनि डेब्यू गरेका थिए र डेब्यूमै डबल सेन्चुरी उनले पनि हानेका थिए। जेसन होल्डर नेपाल विरुद्ध खेल्ने सबैभन्दा अनुभवी खेलाडी र सुपरस्टार नै हुन्, पूर्व कप्तान समेत हुन् उनी होइन। 69 टेस्ट, 138 ओडिआई, 75 T20 I खेलेको त्यो एक्सपिरियन्स है नेपाललाई धेरै गाह्रो हुन सक्छ। संसारभरका लिग खेलेको अनुभव छ उनीसँग। नेपाल विरुद्ध क्याप्टेन अकिल हुसेन भने सीमित ओभरमा, लिमिटेड ओभरमा चाहिँ वेस्ट इन्डिजका पहिलो रोजाइका खेलाडी हुन्। 32 वर्षीय हुसेनले 38 ओडिआई, 78 T20 I खेलेका छन्। त्यसैले यो टिम वेस्ट इन्डिजको बलियो र मुख्य टिम नभए पनि सोचे जति कमजोर पनि छैन, किनकि टेस्टमा खेल्ने खेलाडी मात्र नभएका हुन्, आफ्नो लिमिटेड ओभर्सका त सबै खेलाडीहरू अलमोस्ट पठाइसकेको छ। ओके, क्यारेबियन खेलेकाहरूले केहीले रेस्ट पाए होइन त। त्यसकारण यदि कसैले तपाईँलाई भन्दैछ कि वेस्ट इन्डिज त एज झुरै छ, कमजोरै छ, न, don't trust him. उनीहरूसँग म एउटा कुरामा चाहिँ अग्री गर्न सक्छु। उनीहरूको कुरालाई बल पुर्याउनको लागि म के भन्न सक्छु भने नेपाललाई इतिहासमा पहिलोपटक कुनै टेस्ट राष्ट्रलाई हराउने र संसारभरि चर्चा कमाउने भन्ने ठुलो मौका छ, यो सत्य हो। यसले क्वालिफायर अगाडि कन्फिडेन्स अनि मोरल दुइटै हाई हुनेछ। टेस्ट नेसनलाई हराउनु आफै पनि नेपाली क्रिकेटको लागि हिस्टोरिकल माइलस्टोन नै हुनेछ, जसले प्लेयर्स, फ्यान्स, एडमिनिस्ट्रेटर्स, स्पोन्सर्स सबैलाई अर्को लेभलमा पुर्याउँछ। हेर्नुहोस्, टेस्ट नेसनलाई हराएपछि नेपालको आइसिसी ऱ्याङ्किङ अटोमेटिकली इम्प्रुभ हुन्छ, जसले गर्दा ठुला टिमहरू पनि नेपालमा खेल्न इच्छुक हुनेछन्। आगामी फ्युचरमा चाहिँ फ्युचर टुरहरूमा इन्भिटेसन आउन थाल्नेछ या त हामीले आफैले गर्न सक्छौँ। अनि ग्लोबल स्टेजमा रिकग्निसन पाइसकेपछि कर्पोरेट सेक्टर, इन्टरनेसनल स्पोन्सर्सहरूको नजर नेपालतिर पर्न सक्छ। ब्रोडकास्टिङ राइट्स, स्पोन्सरसिप डिल्स, यी सबै कुरामा बेनिफिट्स नेपाललाई हुन्छ, नेपाल क्रिकेट सङ्घ क्यानलाई हुन्छ। अनि त्यसमा देशमा त क्रिकेट पपुलर नै छ, एनपिएल पनि आउँदैछ। यदि हामीले टेस्ट नेसनलाई हरायौँ भने त उत्सव जस्तै मनाउने छ नि त नेपालमा, त्यो पनि यस्तो विषम परिस्थितिमा फ्यानहरूले होइन। शारजाहको स्टेडियम मात्र होइन, रोड गल्ली गल्लीमा नेपाली क्रिकेट हुनेछ, त्यसलाई खुसी दिने एउटा बलियो कारण बन्नेछ। खै मलाई अनि त्यसमाथि खै मलाई किन किन यो सिरिजमा नेपालले जित्छ जस्तो लागिरहेछ। पुरै सिरिज नै जित्न सक्छ नेपालले, मेरो गट्स फिलिङ है, मलाई थाहा छैन अरू, I don't know. अनि अर्को एउटा मलाई एक्साइटमेन्ट बढाइरहेको कुरा, यान बिसपले कमेन्टेटरको रूपमा जोइन गर्दैछन् यो युनिटी कपलाई युएईमा। हेर्नुहोस् त, बिसप जो आफैमा एउटा ग्रेट प्लेयर हुन्, उनको लाइफको सेकेन्ड इनिङ अर्ग्युबली अहिलेको लागि मेरो लागि त बेस्ट कमेन्टेटर हो नि, जसले हरेक क्रिकेटको एस्पेक्टलाई चाहिँ आर्कुलेट गर्छन्, प्यासनेट कमेन्ट्री उनको होइन, one of the finest commentator नै भन्छु म अहिलेको यो जेनेरेसनमा। अनि जसरी उनले इन्साइट्सहरू दिन्छन् होइन, धेरै रिलेभेन्ट कुराहरूभन्दा यस्तो कुराहरूमा फोकस हुन्छन् जसले फाइदा दियोस्, केही न केही बुझाओस् होइन। अनि उनीसँगै हाम्रा फेभरेट टक्लु दाइ त हुने नै छन्, Andre Leonard. So I'm excited. अस्ट्रेलियाबाट फर्केपछि चाहिँ यो सिरिजको लागि नेपाली खेलाडी अन्तिममा पनि 2 हप्ताको विश्राम लिए, त्यसपछि 2 दिन नेपालमा प्रशिक्षण गर्न पाए। अब युए जाने भन्ने कुरा थियो, तर भिजा इस्यु राम्रोसँग हुन सकेन, टाइममै भिजा इस्यु भएन, किनकि एक साता अगाडि गएर मजाले वार्मअप गर्ने भन्ने थियो, तर त्यो हुन सकेन। अब सिरिज त जित्ला नजित्ला, तर नेपालले अलरेडी जितिसक्यो। हेर्नुहोस्, क्रिकेटको सेन्सबाट चाहिँ नेपालको लागि एक त टेस्ट नेसन, त्यसमाथि वेस्ट इन्डिजसँग जस्तो जायन्टसँग चाहिँ सिरिज हुनु नै ठुलो कुरा हो। त्यसमाथि सार्जा मैदान भरिने अपेक्षा गरिएको छ, अझ night match, under the lights, test giant अगाडि छ नेपाल, बाइलेटेरियल सिरिज, हा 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 हा, प्रतिस्पर्धा गर्नुभन्दा अगाडि नै हामीले जितिसक्यौँ। अहिलेबाट गुजबम्स आइरहेछ। बेला बेलामा त लाग्छ कि कति टाढा आइपुग्यौँ यार हामी, अझ कस्तो खेल्लान् केटाहरूले होइन, त्यो सम्झिँदा छुट्टै डोपामिन रिलिज भइरहेको छ दिमागमा। जे होस्, राम्रो ब्याटिङ र पार्टनरसिप मात्रै भइदियोस् न, बलिङमा त हाम्रो स्पिन क्यापेबल नै छ। हेर्नुहोस्, रोहितले पनि ब्याटिङ पार्टनरसिप नै इम्पोर्टेन्ट हुन्छ भनेका छन्, त्यसभन्दा अगाडि त्यसैमा ध्यान दिने पनि भनेका छन्। युए जानुभन्दा अगाडि चाहिँ सेलेक्सन पनि बेस्ट भएको छ भनेका छन्। यसको मतलब यो हो कि उनले भनेका छन् there is no excuse. Gyanendra मल्लको भनाइ सुन्दा पनि मलाई त्यही लागिरहेको थियो, कन्सिस्टेन्सी भएको छैन ब्याटिङमा, ओके, तर एक्सपिरियन्स र यङको अहिले मिक्सर छ, अलिकति डेप्थ छ भनिरहेका थिए उनले। यदि यो सबैले आफ्नो रोल बुझ्यो भने हामी हराउन सक्छौँ भनिरहेका थिए है। अस्ट्रेलिया टुरमा निराश बनाएको थियो हाम्रो ब्याटिङमा, आदिल र जोरा आउँदा त्यो गहिराइ थपिएको छ। अघिल्लो महिना नेपालको ए टिमबाट भारत भ्रमणमा एकदमै राम्रो गर्यो उनीहरूले होइन। आदिल 3 वर्षपछि आए राष्ट्रिय टोलीमा, हामीले ट्रेनिङ गरिरहेको थियौँ, हामी जित्छौँ भनिरहेका छन्, वर्ल्ड कप क्वालिफाई हुन्छौँ हामी भनिरहेका छन्। यो कन्फिडेन्स देख्दा खुसी लाग्यो है। र सन्दीप जराले भनेको एउटा कुरा चाहिँ मलाई चित्त बुझ्यो, चुनौती हो भन्दै थिए उनी, अवसर त हो नै, यो चुनौती पनि हो, किनकि प्रुभ गर्नको लागि वेस्ट इन्डिजको बलिङ र आसामका लोकल बलरको बलिङ एउटै हुने कुरा त हुँदै हुँदैन। हेर्नुहोस्, त्यसैले पनि कस्तो खाले ब्याटिङ गर्ला नि त, जस्तो पोजिटिभ माइन्डसेटले गरेका थिए सन्दीप जराले, त्यस्तै किसिमले नै यहाँ पनि ब्याटिङ गरौँ, धेरै दायाँ बायाँ सोच्नै पर्दैन। हाम्रो दुईजना मात्रै ब्याटर होइनन्, यस्तै अपर्च्युनिटीको खोजीमा आउने सबै ब्याटरहरूको लागि इम्पोर्टेन्ट छ कि ब्याटरले पनि अबका बाहिरका यदि फ्रेन्चाइज लिगहरूमा रेगुलरली खेल्न छ, बिक्नु छ अक्सनहरूमा भने आफूलाई लेभल अप त गर्नै पर्यो होइन, इन्टेन्ट देखाउनै पर्छ। हेर्नुहोस्, कुशल, रोहित, दिपेन्द्रहरू भनौँ न, अझ स्पेसल्ली त स्यान्डीले पनि यस्तै भन्दै थिए, इन्डिभिजुअल र टिम दुवैलाई फाइदा हुने सिरिज हो, यो अवसर हो, यसलाई चाहिँ हामीले युटिलाइज गर्नुपर्छ भन्दै थिए, ताकि आगामी दिनमा अन्य सम्भावनाका ढोकाहरू पनि खोल्यो। बाँकी बलिङमा त म अझ एकदमै कन्फिडेन्ट नै छु, मैले सुरुदेखि भन्दै आएको छु, स्पेसल्ली स्पिन अट्याकमा चाहिँ युएईको पिचमा मैले पहिले पनि भने यो एक्स फ्याक्टर नै हो हाम्रो लागि होइन। वर्ल्ड क्लास स्पिन भेराइटी छ हामीसँग, अझ त्यसमाथि leggie, off break, off spin, finger, wrist, left arm होइन, स्लो, सबै प्रकारको स्पिनरहरू छन्। चिन्ता अलिक पेसमा छ, नन्दन एकजनालाई करण वा सम्पाल एकजनाले त पुरा साथ दिनुपर्छ। हेर्नुहोस्, अर्को एकजना एक्स्ट्रा पेसरलाई दिन्छन् कि अब स्पिनरलाई दिन्छन्, त्यो कन्डिसन हेरेर रोहितले नै खेलको दौरान निर्णय गर्लान्। बाँकी नेपालले के गर्नुपर्छ के गर्नु हुँदैन हेरौँ न त, म तपाईँहरूको धारणा पनि होइन, त्यो सबै कमेन्ट बक्समा चाहिँ राख्नु होला। नेपालले चाहिँ के गर्नुपर्छ, अब हामी त्यो फर्स्ट म्याचको प्रिभ्यूहरू त लिएर आउने नै छौँ, लाइनअपहरूको बारेमा त्यतिखेर कुरा गरौँला। जस्ट यो भनेको अहिले वेस्ट इन्डिजको टिम अलिअलि कस्तो छ र नेपालले के गर्नुपर्छ यति मात्रै लिएर म आएँ, बाँकी त तपाईँहरूसँग भेट्ने नै छु। See you soon guys, love you, peace.